यात्री च्यानलमा तपाईलाई स्वागत छ। आज म तपाईहरूलाई एकजना यस्तो व्यक्तित्वसँग परिचय गराउँदैछौँ, साँच्चै नै एकदमै ट्यालेन्टेड हुनुहुन्छ। नेपालको चर्चित नेताहरूदेखि फिल्मी कलाकार, टेलिफिल्मका कलाकारहरूका क्यारिकेचर गर्नुहुन्छ र उहाँ कार्टुनको पनि क्यारिकेचर गर्नुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
हजुर, धन्यवाद र सम्पूर्ण यो वेबयात्री च्यानल हेरिरहनु भएको दर्शकहरूलाई पनि मेरो नमस्कार।
सर्वप्रथम तपाईँको परिचयबाट नै सुरु गरौँ न त।
हजुर, मेरो नाम चाहिँ रुकेश तामाङ र मेरो घर रामेछाप जिल्ला रामेछाप नगरपालिका वडा नम्बर 4 मा पर्दछ।
धन्यवाद। तपाईँको परिचयसँगै तपाईँलाई राम्रो चिन्ने कोसिस गर्दै गरौँला। अब हामी तपाईँको कला सम्बन्धी नै केन्द्रित हुन चाहन्छौँ।
हजुर, हुन्छ।
तपाईँले नेपालका प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीदेखि चर्चित नेताहरूको क्यारिकेचर गर्नुहुँदो रहेछ, हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
मलाई खासै क्यारिकेचर भन्नाले चाहिँ त्यस्तो प्रोफेसनल तरिकाले चाहिँ होइन, तर कहिलेकाहीँ अब साथीभाइ ग्यादरिङमा चाहिँ नि अब रमाइलो हँसी मजाक जोक्सको लागि चाहिँ अब गर्ने गर्छु। त्यही पनि म तपाईँको अगाडि केही कोसिस गर्छु।
सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूको क्यारिकेचर गरेर सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
भलै हुन्छ। हजुर, अब जस्तोको तस्तै त नहोला, तर पनि म जस गर्ने प्रयास चाहिँ गर्छु नि त है।
सर्वप्रथम त पहिला म तपाईँहरूलाई अभिवादनबाट टक्राउन चाहन्छु। अब कुरो के छ भन्दाखेरि चाहिँ नेपालमा सबैजनाले चाहिँ विकास चाहिँ एकदमै ढिलो गतिले हो भन्ने कुरा आएको छ। अब विकास भन्ने कुरो चाहिँ एकैचोटिमा यो छर्लङ यो उडै पल्टाउने चाहिँ होइन। ब्रोइलर कुखुरा हो र एकछिनमा 40 दिनमा रेडी भएर खाना पकाउने मिल्ने। अब यही बिचमा चाहिँ नि मलाई केपी शर्मा ओलीको सरकार चाहिँ साह्रै मन परेन भनेर जनताले चाहिँ नि धेरै नै घोचपेच मलाई गिल्ली उडाउनु भयो। अब केपी ओलीले देश किन डुबायो कसैले सोच्नुभयो? अब नेपालमा केपी ओलीको मुख्य उद्देश्य भनेको बुलेट ट्रेन ल्याउनुदेखि लिएर पानी जहाज ल्याउनु छ। अब पानी जहाज अब नेपाललाई नडुबाइकन कसरी ल्याउन सकिन्छ त? आफै भन्नुहोस् न, के कसो हो?
तपाईँले एकदमै राम्रो क्यारिकेचर गर्नुहुँदछ। अब शेरबहादुरजीको पनि अलिकति सुनाउनुहोस् न।
ठिक छ है त।
अब केपी ओलीलाई सोध्नु पर्ने क्वेसन चाहिँ सबै मलाई सोध्नुभयो। अब केपीजीले भनिहाल्नुभयो, अब देश विकास चाहिँ अब ब्रोइलर कुखुराको गतिमा हुँदैन भनेर भन्नुभयो। म चाहिँ अहिले हालै चाहिँ नि अब महाधिवेशनको तर्खरमा चाहिँ एकदमै व्यस्त छु। मलाई अब हाम्रो चाहिँ लोकतान्त्रिक पार्टी छ, अब त्यही भएर छलफल धेरै गाह्रो हुन्छ। त्यही कारणले चाहिँ अब मैले मात्रै गर्ने भए चाहिँ म वर्षमा 5 वर्षमा 5 चोटि गरिसक्थेँ होला है। तर मैले
यस्तो भयो क्या।
पूर्व प्रधानमन्त्री शेरबहादुरजीले के भन्नु खोज्नुभएको खासै अलि बुझिएन। तपाईँले के भन्नु खोज्नुभयो अलिकति प्रश्न पार्न सक्नुहुन्छ त?
ठिक छ होइन। त्यसमा चाहिँ खास चाहिँ म उहाँले के भन्नुहुन्छ म आफै पनि बुझ्दिनँ मैले के भने होइन, अब त्यस्तै छ।
तपाईँले एकदमै राम्रो कपी गर्नुहुँदो रहेछ। प्रचण्डजीको पनि सुनाउनुहोस् न अलिकति।
हजुर, प्रचण्डजीको चाहिँ अब सुनाउनु भनिहाल्नुभयो, तर खासै प्रचण्डज्यूको चाहिँ मलाई आउँदैन, किनभने उहाँको चाहिँ हुभाउ कपी गर्न एकदम अलि अप्ठ्यारो खालको छ, किनभने उहाँ चाहिँ एकदम उहाँको बडी मुभमेन्टदेखि लिएर सबै अलि गाह्रो छ। त्यही पनि म तपाईँहरू अब भनिहाल्नुभयो, एकदम ट्राई गर्छु है त। अब त हात पो चाहियो त मलाई जाने कि यो मने केपी ओली 5 वर्षको लागि प्रधानमन्त्री हुने पक्का भयो। मने प्रतिगामी पार्टी बनाऊ अथवा केपी विरोधी, अब उहाँको सहयोग प्राप्त भयो भने चाहिँ म पनि प्रधानमन्त्रीको लागि रेडी छु र हुन सक्छु भन्ने मलाई लाग्छ। मने यसैमा मेरो दुई शब्द टुङ्गाउँछु।
तपाईँले प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीहरूको पनि अब क्यारिकेचर गरेर सुनाइदिनु भयो, एकदमै रमाइलो लाग्यो। तपाईँले एकदमै राम्रोसँग क्यारिकेचर गर्नुहुँदो रहेछ। तपाईँले अब कलाकारहरूको पनि सुनाइदिनुहोस् न।
कलाकारहरूमा चाहिँ तपाईँ राष्ट्रिय कलाकारहरू, अब फिल्मी कलाकारहरू होइन, टेलिफिल्मको कलाकारहरू को को चाहिँ अब क्यारिकेचर गर्न सक्नुहुन्छ, हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
सर्वप्रथम चाहिँ म पाण्डेजीको सुनाउँछु हजुरलाई त।
हस्।
अब उहाँको चाहिँ एकदमै मलाई हाँसो एकदमै मनपर्छ होइन। उहाँको हाँसो चाहिँ अब कस्तो हुन्छ भने
तँलाई डाम्ना कहाँबाट नहुनु भित्ती, यता आइज। मारी दाम्नो चामलको भात भनेपछि त दुई थाल बजायो नि दाम्नाले, होइन? कहाँबाट नहुनु ए जोइन्ते, यता आइज।
काका मासु र भात पनि दुई थाल जान्छ काका, यस्तै यस्तै हुन्छ उहाँको चाहिँ। हजुर, मलाई एकदम मनपर्ने कलाकार चाहिँ अर्पण थापा, जुन उहाँको जुन पर्दामा आउने उहाँको चरित्र अथवा भनौँ अथवा क्यारेक्टर एकदमै मलाई राम्रो लाग्छ। जुन उहाँको त्यो मुभी वीर विक्रम हेरेको थिएँ मैले, त्यो चाहिँ त्यस मुभीमा उहाँको जुन रोल छ आइते काजी, त्यो चाहिँ एकदमै मलाई राम्रो लागेको थियो होइन। अब त्यसैको एक्टिङ एउटा एक्टिङ तपाईँलाई सुनाउँछु है त।
ओइ टाटे,
उहाँको त फेस त्यस्तो हुन्छ नि, यस्तो यस्तो खालको।
ओइ टाटे,
है त ल।
एक्सन।
टाटे साढे पुगेछ।
किन हाँसेको तपाईँ चाहिँ कस्तो?
खतरनाक के?
हो
खतरनाक आयो।
टाटे साढे पुगेछ। मेरो रिस खुट्टाको भित्र भएको सुरुरु टाउकोमा पुगिसक्यो। के गरेर भएको के मलाई पक्री?
यो भइगयो। अब फेरि यसमै के अन्त अब झगडा बोलाउँछ न, के पो थियो
यो बिए पास मास्टर नि त ठस्स गर्ने गलो कुरा कहाँमा त टाटे मास्टरनीसँग लभ गर्छस्, मास्टरनीसँग लभ गर्ने त्यो पनि अर्को कपाल रहेछ, बुझिस्? कुरो गर्छस् गलै
भयो नि त, यति हो।
मलाई डर लाग्यो होइन? डर लाग्यो।
अब चाहिँ नि म तपाईँहरूलाई त्यो भस्मी डन अर्थात् विपिन कार्कीको सुनाउँछु।
स्वाट स्वाट स्वाट। यसरी नै भयो भने चाहिँ हाम्रो ग्याङ चाहिँ क्यान्डी क्रस होइन कन्डो क्रस हुन्छ।
त भयो है, दामी भयो।
स्वाट स्वाट स्वाट।
दाइ मैले सुन पाएँ दाइ, औँठी पाएँ दाइ।
अच्छा त उताबाट होइन त्यसरी त त्यस्तो खालको हुन्छ नि त त्यसको। अब चाहिँ नि अब कार्टुनतिर लागौँ है त। अब कार्टुनमा चाहिँ मेरो फेभरेट कार्टुन भनेको चाहिँ मोटु पत्लु हो, जुन मैले बच्चादेखि हेर्थेँ र अहिले पनि एकदम मनपर्छ होइन।
बडा भैया, बडा भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती। समोसा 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 खुशबू।
मोटू ये समोसे ले और जल्दी शुरू हो जाओ। उड़ी बाबा, मेरा 20 साल का तजुर्बा में ऐसा कभी नहीं हुआ।
बल्ले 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 बल्ले, ओ यार मेरे बड़े भरा मोटू।
ए ये ले ये ले ये भी ले, तुम भी ले आ जाओ, ये भी ले।
यो चाहिँ बक्सर भैया। अनि त्यसपछि अब टुङटुङ आउँछन्, त्यहाँबाट जौन आउँछ, जौन
जोन बनेगा डन, मुझे अब रोकेगा कौन?
ओए ओए अघि ओए यार मेरी पुरा। यो कसको सनी देओलको जस्तो हुन्छ होइन?
ओए, मैं तुझे को मार डालूंगा, मैं ये सब फोड़ डालूंगा।
नरेन्द्र मोदीको नाम छ?
नरेन्द्र मोदी कस्तो हुन्छ?
हमारे भाइयों बहनों, भाई और बहनों,
भाइ और बहनों,
आपका
मित्रों, हम नेपाल में नमन करता हूँ।
नमन करता हूँ। तपाईँ यति धेरै अब कार्टुनदेखि लिएर कलाकारदेखि लिएर नेताहरू सबैको चाहिँ क्यारिकेचर गर्नुहुँदो रहेछ। तपाईँको चाहिँ यो ट्यालेन्ट चाहिँ कसरी आयो भनौँ अथवा तपाईँले कसरी गर्नु सक्नुहुन्छ, यो कसरी चाहिँ स्टार्ट गर्नुभयो, केही थोरै बताइदिनुहोस् न।
हजुर, यसको बारेमा भन्नुपर्दा चाहिँ नि बच्चा बेलादेखि नै म चाहिँ एकदमै जिद्दी स्वभावको, एकदम हुन्छ नि रुने, एकदम नटेर्ने त्यस्तो स्वभावको थिएँ। त्यस बेला चाहिँ म अब धेरै दुःख अथवा रोइरहेको अवस्थामा चाहिँ मलाई खुसी पार्न चाहिँ मेरो आमाले चाहिँ एकदम विभिन्न एक्टिङहरू गरेर एकदम मलाई खुसी पार्ने प्रयास गर्नुहुन्थ्यो। त्यही सायद त्यसकै प्रभावले होला आज ममा चाहिँ यस्तो एउटा बानी परेको भनौँ अथवा यो ह्याबिट बसेको, त्यस्तो लाग्छ मलाई चाहिँ नि।
तपाईँ चाहिँ अब क्यारिकेचर बाहेक अरू के के गर्नुहुन्छ र तपाईँ अहिले के गर्दै हुनुहुन्छ, हाल चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
खासमा अब कला क्षेत्रमा चाहिँ मैले केही पनि देखिनँ हजुर। अब आफ्नै कला प्रस्तुत गर्ने मान्छेहरूको त यहाँ बेचल्ली छ भने अब म त अर्काको कला चोरेर अर्काको एक्टिङ गर्ने मान्छेको त खासै केही हुनसक्छ। त्यही कारणले चाहिँ नि म चाहिँ अहिले चाहिँ कामको सिलसिलामा चाहिँ विदेशिएको छु।
तपाईँ विदेशमा हुनुहुन्छ भन्नुभयो, कुन देशमा हुनुहुन्छ र के के कामको लागि तपाईँ विदेशिनु भयो, केही बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हो र हजुर। अब म चाहिँ अहिले हाल चाहिँ म बेलायतमा कार्यरत छु। अब बेलायतमा एज अ ब्रिटिस सोल्जर गोर्खा रेजिमेन्टमा सर्भिस गर्दैछु र अहिले चाहिँ म आफ्नो छुट्टी मनाउन चाहिँ नेपालमा आएको छु।
एकदमै हँसाउनु भयो होइन, यति धेरै कलाकारदेखि लिएर नेतादेखि लिएर कार्टुनदेखि सबैको चाहिँ क्यारिकेचर गरेर सुनाउनु भयो, हाम्रो दर्शकहरूलाई हँसाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। र तपाईँको भविष्य भनौँ, तपाईँको फ्युचरको चाहिँ अब हामी ब्राइट फ्युचरको लागि चाहिँ शुभकामना दिन चाहन्छौँ। र अन्त्यमा तपाईँ केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर, एकदमै धन्यवाद छ तपाईँलाई पनि। अब मभित्र लुकेको अब कलाहरू चाहिँ म तपाईँको यस च्यानलमा चाहिँ तपाईँले मलाई मैले सुनाउने मौका पाएँ, दर्शकहरूको माझ देखाउने मौका पाएँ। अब खासै राम्रो नभए पनि एउटा थोरै आफूले जानेको जति प्रतिभा चाहिँ तपाईँहरू माझ देखाउन पाएँ। तपाईँहरूको च्यानललाई एकदमै धन्यवाद दिन चाहन्छु है। अनि त्यसपछि अब फ्युचरको लागि भन्नुभयो, त्यसको लागि पनि एकदमै धन्यवाद। अब अन्तिममा म के भन्नु, दर्शकको लागि के भन्न चाहन्छु भने म चाहिँ अब खासै त्यस्तो प्रोफेसनल कमेडियन होइन, त्यही कारणले चाहिँ नि यो एज अ फनको रूपमा चाहिँ हामीले यो भिडियो बनाएका छौँ। अब सायद मन पर्छ होला, कतिलाई मन नपर्न सक्छ, तर मन परे पनि मन नपरे पनि कमेन्ट गरिदिनु होला कस्तो लाग्छ। अनि त्यसपछि प्लिज अनि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। Thank you.